नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। प्रधानमन्त्री फेरि पनि संसद विघटनकै बाटोमा हिँडेको विपक्षी दलहरूको निष्कर्ष, सरकार बनाउन नसक्नेहरूले प्रतिगमनको हल्ला फैलाएको ओलीको आरोप।
संसदलाई फाल्ने प्रयत्न चाहिँ अझै पनि जारी छ।
संसदलाई भङ्ग गरेर मुलुकलाई अन्यलता र अस्थिरतातर्फ लैजाने,
संविधान र कानुन बमोजिम देश चल्ने कुरालाई अस्वीकार गरेर आफ्ना स्वार्थमा जिद्दी गर्ने।
एमाले अध्यक्ष ओली र असन्तुष्ट समूहका नेताहरूबीच सिंहदरबारमा वार्ता जारी, अडान यथावत रहेको माधव समूहको प्रतिक्रिया। पछिल्लो 24 घण्टामा थप 8520 जनामा कोरोना संक्रमण पुष्टि, 6000 बढी निको भए, थप 203 जनाको ज्यान गयो। साथमा प्रमुख खबर संक्षेप, सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि संसद विघटनतर्फ मुलुकको राजनीतिलाई अघि बढाएको विपक्षी दलहरूले निष्कर्ष निकालेका छन्। बहुमतको सरकार बन्न नदिएर मुलुकलाई कोरोना महामारीकै बीचमा मध्यावधि निर्वाचनतर्फ धकेल्ने खेलमा ओली लागेको विपक्षी दलहरूले निष्कर्ष निकालेका हुन्। बहुमतको सरकार बनाउने प्रयास असफल भएपछिको समीक्षा गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा आज तीन दलका शीर्ष नेताहरूको बैठक बसेको थियो। उक्त बैठकले फेरि पनि संसद विघटनतर्फ ओलीले पाइला चालेको निष्कर्ष निकालेको हो। बैठकमा सहभागी जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादवले फेरि पनि संसद भङ्ग गर्ने बाटोमा केपी ओली हिँडेको बताउनुभयो।
संघीय लोकतान्त्रिक गणतन्त्रमाथि ग्रहण लाग्ने र धरापमा पर्ने कार्यहरू चाहिँ के छन् हुँदै गएको छ। छाँटकाँट त्यस्तै देखिएको छ। उहाँको बोलाइबाट, अभिव्यक्तिबाट, अस्ति पार्लियामेन्टमा बोलेकै कुराबाट पनि संसदलाई भङ्ग गरेर मुलुकलाई अन्यलता र अस्थिरतातर्फ लैजाने, अहिले कोरोनाको विरुद्ध लड्नुपर्ने बेलामा चाहिँ चुनाव गराउने र त्यति बेलासम्म कोरोना प्रकोप रहिरह्यो भने चाहिँ मान्छेको ठूलो संख्यामा जीव ज्यानको चाहिँ जोखिममा पर्ने सम्भावना अझ बढी छ।
प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि ओलीले मुलुकको राजनीतिलाई रहस्यको खाडलमा थुपारेको टिप्पणी गर्नुभयो। संसदलाई भङ्ग गर्ने प्रयत्न अझै जारी रहेको उहाँको दावी छ। कोरोना महामारीका बेला ओलीले मुलुकमा राजनीतिक तमासा देखाउन थालेको पौडेलले टिप्पणी गर्नुभयो।
झन रहस्यमय बाटोतिर जाँदैछ र धेरै संशयका कुराहरू छन्। अब यो पहिलो कुरा त यो संसदलाई फाल्ने प्रयत्न चाहिँ अझै पनि जारी छ। अब त्यो चाहिँ नि कसरी चाहिँ समाधान हुन्छ, संसदले पुरा आयु बाँच्न पाउँछ कि पाउँदैन, संविधानले बाँच्न पाउँछ कि पाउँदैन, अब जनताले बाँच्न पाउँछ कि पाउँदैन। यत्रो कोरोना छ, यो कोरोनाको बीचमा लगेर फेरि यहाँ यो तमासाहरू हुन थाल्यो भने फेरि जनता नै बाँच्ने कुरा आउँछ। त्यसकारण जनता बाँच्ने कुराको पनि चिन्ता छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि संसद भङ्ग गर्ने मनसायसहितका गतिविधि देखिएको बताउनुभयो। प्रचण्डले संविधान र लोकतन्त्रको रक्षाका लागि आफूहरू निरन्तर सङ्घर्षमा रहेको बताउनुभयो। यद्यपि संवैधानिक ढङ्गले हुने निर्वाचन लड्न आफ्नो पार्टी सदैव तयार रहेको प्रचण्डको भनाइ छ। तर अहिले संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्ति मुलुकमा देखिएको उहाँले बताउनुभयो।
अब यो संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँगको हाम्रो संघर्ष जारी रह्यो। संवैधानिक ढंगले हुने कुनै पनि निर्वाचनको निम्ति पार्टी जहिले पनि तयार हुन्छ। संविधान विरोधी ढंगले भयो भने मात्रै हाम्रो कन्सर्न हुने हो, विरोध हुने हो, आलोचना हुने हो। संविधान अन्तर्गत हुने चुनावमा हाम्रो सहभागिता हुन्छ।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने बहुमतको सरकार बनाउन नसक्नेहरूले प्रतिगमनका कुरा गरेको भन्दै कटाक्ष गर्नुभएको छ। आज प्रधानमन्त्रीको पदभार ग्रहण समारोहमा ओलीले आफूले सरकार बनाउन नसके पनि प्रतिगमन भयो भनेर हल्ला फैलाउने तत्त्वहरू सक्रिय रहेको बताउनुभयो। आफू संविधान बमोजिम नै अगाडि बढेको ओलीको दावी छ।
संविधान र कानुन बमोजिम देश चल्ने कुरालाई अस्वीकार गरेर आफ्ना स्वार्थमा जिद्दी गर्ने तत्त्वहरू अहिले पनि देशलाई देशमा प्रतिगमन भएको देख्छ। आफूले सरकार बनाउन नसक्नु प्रतिगमन, अर्कोले सरकार बनाउनु प्रतिगमन, यस्तो त्यो तथाकथित नक्कली क्रान्तिकारी चस्मा त्यसबाट सधैँ हेर्छन् र अहिले पनि जनतालाई भ्रममा पार्न खोजिरहेका छन्। मुलुकमा प्रतिगमन भएको छ, प्रतिगमनका विरुद्ध लड्न सबै एकजुट भएर लानु भनेर शान्ति स्थापना हुन नदिने।
गत पुस 5 गते प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गरे पनि फागुन 23 गते सर्वोच्च अदालतले सरकारको उक्त निर्णय बदर गरिदिएको थियो। सर्वोच्चको आदेशपछि बिउतिएको संसदले पनि काम गर्न नसक्ने जिकिर प्रधानमन्त्रीले लगातार गरिरहनु भएको छ। संविधानमा उल्लेखित सरकार बनाउने सबै धाराहरूको प्रयोग असफल पारेर ओलीले पुस 5 को आफ्नो कदम सही थियो भन्ने प्रमाणित गर्न चाहे बमोजिम नै राजनीतिक कोर्स अगाडि बढिरहेको देखिन्छ। फेरि पनि संसद विघटन गरेर ताजा जनादेशमा जाने ओलीको योजना असफल पार्ने हो भने विपक्षी दलहरूसँग अब दुई विकल्प छन्। या त ओलीलाई विश्वासको मत दिएर यही सरकारलाई निरन्तरता दिने या संविधानको धारा 5 बमोजिम बहुमत जुटाएर नयाँ सरकार बनाउने। तर यी दुवै विकल्प विपक्षी दलहरूका लागि सहज छैन। यसअघि सर्वोच्चको फैसला हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
नेकपा एमालेको विवाद मिलाउन दोस्रो तहका नेता सहित प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल वार्तामा बसेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा वार्ता जारी छ। वार्तामा ओली पक्षबाट नेताहरू सुभाष नेमाङ, ईश्वर पोखरेल, रामबहादुर थापा र विष्णु पौडेल छन्। त्यस्तै माधव पक्षबाट घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, रघुजी पन्त, गोकर्ण विष्ट र भीम रावल सहभागी छन्। हिजो बुढानीलकण्ठ स्थित व्यापारी रामेश्वर थापाकोमा नेताद्वयबीच भएको 1-to-1 वार्तामा 2075 जेठ 2 कै वरिपरिको एमाले रहने गरी सहमति खोज्ने र त्यसका लागि कार्यदल बनाउने सहमति भएको थियो। त्यही सहमतिलाई कार्यान्वयन तहमा पुर्याउन दोस्रो तहका नेता सहितको वार्ता जारी छ। यसैबीच नेता भीम रावलले मुलुकको राजनीतिले दिशा परिवर्तन गरी नसकेको बताउनु भएको छ। आज संघीय संसद भवन नयाँ बानेश्वरमा कोभिड-19 विरुद्धको खोप लगाएर बाहिरिँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आन्तरिक व्यवस्थापनका दृष्टिले स्थिति केही फेरबदल भए पनि मूलभूत फेरबदलको अनुभूति हुनका लागि अझै मेहनत गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले आफूहरूको अडान यथावत रहेको प्रतिक्रिया दिनुभएको छ। पछिल्लो 24 घण्टामा थप 8,520 जनामा संक्रमण पुष्टि भएको छ। 21,478 जनाको परीक्षण गर्दा PCR विधिबाट 8,467 र एन्टिजेन विधिबाट 53 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 4,39,658 पुगेको छ। यही अवधिमा 6,135 जना निको भएका छन्। नेपालमा संक्रमित मध्ये 3,28,653 जना निको भएका छन्। यस्तै 203 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,669 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अस्थिरता चाहने शक्तिले भ्रम फैलाइरहेको आरोप लगाउनु भएको छ। आज प्रधानमन्त्रीको शपथपछि पदबहाली गर्दै उहाँले आफ्नो सरकार बनाउन नसकेपछि अरूको सरकारलाई प्रतिगमन देख्ने भन्दै आक्रोश पोख्नु भएको हो। यसैबीच प्रधानमन्त्री ओलीले मन्त्री परिषदमा पुरानै अनुहारलाई निरन्तरता दिनुभएको छ। उनीहरूले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। तर प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको पुरानै टिमलाई लिएर मन्त्री परिषद गठन गरेपछि विरोध सुरु भएको छ, जसमा गैर सांसदलाई समेत पुनः मन्त्री परिषदमा सामेल गरिएको छ। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले सांसद नभएको व्यक्तिलाई 6 महिना पुगेको छैन भनेर दोहोर्याएर सरकारमा सामेल गर्नु असंवैधानिक र अलोकतान्त्रिक मान्यता असंवैधानिक र लोकतान्त्रिक मान्यता विपरीत भएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली विरुद्धको आफूहरूको गठबन्धनमा माधव कुमार नेपालले धोका दिएको रूपमा अहिले नै आफूले नबुझ्ने बताउनु भएको छ। कोरोना विरुद्धको खोप लगाउन संसद भवन पुग्नुभएका प्रचण्डले अबको राजनीतिक कोर्स चुनौतीपूर्ण र सम्भावनायुक्त दुवै रहेको प्रतिक्रिया दिनुभएको छ। प्रचण्डले संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँग सङ्घर्ष जारी रहेको पनि बताउनु भएको छ।
सर्वोच्च अदालतले निषेधाज्ञाको समयमा पनि संवैधानिक व्याख्या, मौलिक हकसँग सम्बन्धित संवेदनशील विषय एवं सार्वजनिक सरोकारका विवाद सम्बन्धी रिट पनि सुनवाई गर्ने भएको छ। आज बसेको सर्वोच्च अदालतको पूर्ण बैठकले यसअघि महामारीको समयमा अदालतबाट हुने काम कारबाही र सेवा विस्तार गरेको हो। अब निषेधाज्ञाको समयमा पनि सर्वोच्च अदालतबाट नेपाल सरकार वादी भई चलेका थुनुवा मुद्दाको पुनरावेदन फिर्ता एवं प्रचलित कानुन बमोजिम मिलापत्र हुन सक्ने सरकारवादी फौजदारी मुद्दाको मिलापत्र सम्बन्धी काम कारबाही पनि हुने भएको हो। यसैबीच जनता समाजवादी पार्टी जसपाको संसदीय दलका नेतामा राजेन्द्र महतोलाई चयन गरिएको छ। बहुमतको आधारमा महतोलाई दलको नेता चयन गरेको सांसद उमाशंकर अर्गरियाले जानकारी दिनुभयो। 22 जना सांसदको उपस्थितिमा महतोलाई संसदीय दलको नेता बनाउने निर्णय गरिएको उहाँले बताउनुभयो। भोलि पार्टी कार्यालय खुलेपछि निर्णय दर्ता गराउने उहाँको भनाइ छ। महन्त ठाकुर पक्षका सांसदहरूको बैठकबाट महतोलाई छानिएको हो। संसदीय दलको नेता चयन सम्बन्धी बैठकमा उपेन्द्र यादव पक्ष भने सहभागी थिएन। यसैबीच अध्यक्ष उपेन्द्र यादवले राजनीतिको कोर्स करेक्सन हुनुभन्दा थप गिजो लिएको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध वैकल्पिक सरकार गठनको दिशामा अघि बढेका नेता यादवले पुनः ओली नै प्रधानमन्त्री बन्ने अवस्था आउँदा मुलुकको राजनीति थप अनिश्चिततातर्फ धकेलिएको प्रतिक्रिया दिनुभएको हो। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको राजनीति रहस्यमय बाटोमा धकेलिएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेका प्रधानमन्त्री केपी शर्मा ओली नै पुनः प्रधानमन्त्री बन्ने अवस्था सृजना हुनुले कैयौं संशय उब्जाएको उहाँले बताउनुभयो। आज संघीय संसद भवन नयाँ बानेश्वरमा कोभिड-19 विरुद्धको खोपको दोस्रो डोज लगाएर बाहिरिँदै गर्दा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले मुलुकको राजनीति रहस्यमय बाटोतर्फ अघि बढेको र सयौं संशयहरू उब्जाएको बताउनु भएको हो। यस्तै नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले नेकपा एमालेको माधव नेपाल समूहले दासत्व स्वीकार गरेको टिप्पणी गर्नुभएको छ। ट्विटर मार्फत नेता पौडेलले सार्वजनिक मञ्चमा मूल्य मान्यताको फुइँ लगाए पनि अन्तत कायरता प्रस्तुत भएको बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले विगतका उपलब्धि र कमजोरीहरूको गम्भीर समीक्षा तथा विचार गरेर विधि र इमानका दृष्टिले माथि उठ्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। आज सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले हताश हुनेहरू समाप्त हुँदै जाने र सामना गर्न तयार हुनेहरू सुदृढ हुँदै जाने तथ्यलाई स्वीकार गर्नुपर्ने बताउनु भएको छ। पछिल्लो राजनैतिक घटनाप्रति लक्षित गर्दै उहाँले यस्तो बताउनु भएको हो। नर्भिक अस्पतालमा उपचाररत पूर्व रानी कोमल शाह आज डिस्चार्ज हुनुभएको छ। आज अपराह्न अस्पतालबाट उहाँ डिस्चार्ज हुनुभएको हो। उहाँसँगै छोरी प्रेरणा शाह समेत अस्पतालबाट डिस्चार्ज भएको अस्पतालले जनाएको छ। कोरोना संक्रमण भई 21 दिन अघि नर्भिक अस्पतालमा पूर्व राजा ज्ञानेन्द्र शाह सहित उनीहरू भर्ना भएका थिए। बागलुङको निशीखोला गाउँपालिका 2 फलाटे चौरमा माटोको ढिस्कोले पुरिएर दुईजनाको मृत्यु भएको छ। फलाटे चौरमा घर पोत्ने माटो लिन पुगेका सोही वडा स्थित रात माटाका 33 वर्षीय भवि कुँवर र उनका छोरा 14 वर्षका सुरेशको पुरिएर मृत्यु भएको वडा अध्यक्ष कुबीर विश्वकर्माले जानकारी दिनुभयो। मृत्यु हुने एकै घरका आमा छोरा रहेको प्रहरी निरीक्षक विजय भण्डारीले बताउनुभयो। प्रहरी र स्थानीयवासीको सक्रियतामा माटोले पुरिएको शव निकालिएको इलाका प्रहरी कार्यालय झिवा खोलाका प्रहरी प्रमुख जयराम वन्तले जानकारी दिनुभयो। भारतको औषधि नियामक निकायले कोभिड-19 विरुद्धको रुसी स्पुतनिक भी खोप आपतकालीन प्रयोगका लागि अनुमति दिएसँगै भारतीय बजारमा बिक्री हुन थालेको छ। डाक्टर रेड्डीज ल्याबोरेटरिजको कस्टम फर्मा सर्भिसेजका प्रमुख दीपक साप्राले भारतीय सहर हैदराबाद स्थित रेड्डीजको एक औषधि पसलमा पहिलो खोप लगाएर कार्यक्रमको शुभारम्भ गरिएको छ। भारतमा डाक्टर रेड्डीज ल्याबोरेटरिजले रुसी स्पुतनिक भी खोप आयात गरिरहेको छ। स्पुतनिक भी खोपलाई भारतीय औषधि विभागले मे 1 तारिकमा स्वीकृति प्रदान गरिसकेको थियो। डाक्टर रेड्डीजले भारतीय बजारमा उक्त खोपको मूल्य प्रति डोज भारु 948 तोकेको छ। यसैबीच चीनले 2025 सम्ममा सहरी घरेलु फोहोरको 60% रियुज गर्ने अर्थात् पुनः प्रयोगमा ल्याउने बताएको छ। फोहोर व्यवस्थापन क्षमतामा सुधार ल्याउन यस्तो परियोजना बनाइएको चीनको प्रमुख आयोजना समितिले जनाएको छ। यसअघि चीनले सन् 2016 देखि 20 का लागि राखेको लक्ष्य पूरा गर्न असफल भएको थियो। चीनले अब फोहोर सम्बन्धी नयाँ नीति लागू गर्ने बताइएको छ। कोरोना भाइरसको महामारी फैलिएपछि रेस्लिङ खेलको सम्पूर्ण गतिविधि स्थगित गरिएको छ। नेपाल रेस्लिङ संघले एक विज्ञप्ति जारी गर्दै कोरोनाको दोस्रो लहरलाई मध्यनजर गर्दै रेस्लिङ खेलको सम्पूर्ण गतिविधि स्थगित गरिएको जानकारी गराएको छ। यस्तै पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको उपाधिका लागि भोलि खेल हुने भएको छ। उपाधिका लागि धनगढी एफसी र काठमाडौँ रेजर्सबीच प्रतिस्पर्धा हुनेछ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज म्यान्चेस्टर सिटीले न्यूकासल युनाइटेडसँग प्रतिस्पर्धा गर्दैछ। सिटीले न्यूकासलसँग उसैको मैदानमा खेल्नेछ। सिटी र न्यूकासल बीचको खेल राति 12:45 बजेबाट सुरु हुनेछ।